म स्वतन्त्र पत्रकार डिआर सुमन रिव्दिकोट गाउँपालिकाको ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। यहाँको प्रशासनिक भवनमा पुगेका छौँ र गाउँपालिकाभित्रको अवस्था र यहाँको आसपासको अवस्थासँग जोडिएर
म कार्यक्रममा अगाडि बढाउन चाहेँ।
हामी यति बेला पाल्पा जिल्ला रिव्दिकोट गाउँपालिकाको अध्यक्षको कार्यकक्षमा पुगेका छौँ। यस गाउँपालिकामा भएका ऐतिहासिक र महत्त्वपूर्ण विषयवस्तुसँग जोडिएर गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्कीसँग कुराकानी गर्दैछौँ। हामी सत्यमा टेकेर यथार्थ विषयवस्तु ल्याउने गरी यस वडाका केही ठाउँहरू 24 घन्टा घुमिसके पछाडि हामी उहाँको कार्यकक्षमा पुगेका छौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद सर। हजुर,
यो रिव्दिकोट गाउँपालिका संक्षिप्त परिचय दिनु न।
रिव्दिकोट गाउँपालिका वास्तवमा चाहिँ रिव्दिकोट मगर भाषामा चाहिँ रि भनेको ओसिलो, कोट भनेको त्यो ठाउँ, ओसिलो पानी रहने ठाउँ, रि भनेको ओसिलो, दि भनेको पानी रहने ठाउँको नामबाट चाहिँ रिव्दिकोट रहेको छ, मगर भाषामा चाहिँ रहेको हो। र यहाँ रिब्दीकोटमा चाहिँ सबैभन्दा पहिला नेपालमा सेन वंशहरूले शासन सुरुवात गर्दाखेरि रिव्दिकोट गाउँपालिकाको रिङसिङ भन्ने ठाउँमा केही समय 3-4 महिना रिङसिङ भन्ने ठाउँमा बसे, आजभन्दा 500 वर्षभन्दा पहिलाको कुरा। त्यसपछि रिब्दीकोटको डाँडामा आएर चाहिँ उहाँहरूले लगभग 200 वर्ष त्यहाँबाट चाहिँ शासन गरेको र त्यसपछि पूर्णाकोट भन्ने ठाउँमा आएर शासन गरी त्यसपछि तानसेनमा लगभग चाहिँ यस 200 वर्ष जति तानसेनमा 500 वर्ष शासन गर्दाखेरि 350 वर्ष जति रिव्दिकोट गाउँपालिकाबाट 200 वर्ष जति तानसेनबाट चाहिँ शासन गरेको इतिहास छ। वास्तवमा रिव्दिकोट गाउँपालिकाको समग्र परिचय भन्न पर्दाखेरि यो पुराना 8वटा गाविसहरू मिलेर बनेको चाहिँ गाउँपालिका हो। 1 नम्बरको ख्या, 2 नम्बरको देउराली, 3 नम्बरको खस्यौली, 4 नम्बरको भैरवस्थान, 5 नम्बरको कुसुमखोला, 6 नम्बरको ठिमुरे, 7 नम्बरको पालुङ मैनादी र 8 नम्बरको फेक यसरी चाहिँ बनेको छ। पुराना 8वटा गाविसहरू मिलेर एउटा गाउँपालिका बनेको छ। यसको क्षेत्रफल 124 वर्ग किलोमिटर, 124.55 वर्ग किलोमिटरमा फैलिएको छ भने हाल 2078को जनगणना अनुसार यो 15,376 जनसङ्ख्या रहेको छ। वास्तवमा भौगोलिक परिचय भन्नुपर्दा यसको चाहिँ पूर्व साइडतिर तानसेन छ, पश्चिम साइडतिर रैनादेवी छ, यो उत्तर साइडतिर चाहिँ तानसेन प्लस रुरु गाउँपालिका छ भने दक्षिण साइडतिर तिनाउ गाउँपालिका, यसरी चाहिँ यसको यी बिचमा चाहिँ अवस्थित रहेको छ। यसको चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा भैरवस्थान रहेको छ, जुन एसियाकै सबैभन्दा ठुलो त्रिशूल भनेर चाहिँ त्यहाँ त्रिशूल रहेको छ, त्यसरी प्रचारमा आएको छ। ठुलो त्रिशूल रहेको भैरवस्थान मन्दिर छ। त्यस्तै गरी चाहिँ यो जलेश्वर मन्दिर, जलेश्वर पर्यटकीय क्षेत्र रहेको छ। त्यहाँ चाहिँ एकदमै चाहिँ सन्त महन्तहरूले चाहिँ तपस्या गरेको, त्यहाँ जाँदाखेरि अहिले पनि छुट्टै खालको आनन्द आउने। यदि यो ठाउँमा चाहिँ त्यो तल चाहिँ टाउको दुखिरहेछ भने त्यो डाँडामा गएर एकाधी घन्टा बस्दाखेरि टाउको दुख्नसम्म सन्चो हुने खालको चाहिँ त्यस्तो पर्यटकीय स्थल, त्यस्तो आनन्द आउने स्थलसम्म पनि रहेको छ। त्यो रिब्दीकोटको डाँडामा नै पर्दछ जलेश्वर क्षेत्र। अनि त्यसपछि 1 नम्बरमा चाहिँ सेल्फी डाँडा छ। अनि प्रत्येक वडा वडामा चाहिँ ऐतिहासिक पर्यटकीय धार्मिक मन्दिरहरू, प्राकृतिक क्षेत्रहरू रहेको छ। र यहाँको चाहिँ समग्रताभन्दा आय स्रोत, मुख्य आय स्रोतको रूपमा चाहिँ कृषि पेसा, यहाँका नागरिकहरूको आय स्रोतको मुख्य पेसा कृषि रहेको छ। कृषि पछाडि अलिअलि सानो सानो व्यापारहरू गर्ने त्यस्तो खालको चाहिँ रहेको छ। वास्तवमा चाहिँ यो यहाँ अति शान्त मान्छेहरू बस्ने, अति चाहिँ सभ्य मान्छेहरू बस्ने, यहाँ चाहिँ त्यस्तो चाहिँ झैझगडा हुने यताउति केही पनि छैन। वास्तवमा रिब्दीकोटमा आइसकेपछि एउटा छुट्टै संसारमा गएको हो कि भन्ने खालको मान्छेहरूले फिलिङ गरेको हामीले अनुभूति गर्छौँ। सामान्यतया परिचयको रूपमा मैले यति चाहिँ रिब्दीकोटको बताएँ।
पाल्पा जिल्ला अर्घाखाँची जिल्लासँग जोडिने पाणिन तपोभूमि तानसेन सडक खण्ड यसै ठाउँबाट जान्छ र रिव्दिकोट गाउँपालिकाको परिचयसँगै गाउँपालिकाको नेतृत्व गर्ने मुख्य व्यक्ति चेयरपर्सन गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्की, आफ्नै परिचय हुन्छ, तपाईँको परिचय?
धन्यवाद सर। म नारायणबहादुर कार्की, रिव्दिकोट गाउँपालिका वडा नम्बर 7 को स्थायी बासिन्दा हुँ। मैले मेरो जन्म विक्रमसम्म 2027 साल मङ्सिर 25 गते भएको र मैले यो मेरो शैक्षिक योग्यता भन्नुपर्दा मैले 2055 सालमा एमबिए शङ्करदेव क्याम्पसबाट चाहिँ एमबिए पास गरेको हुँ। म पहिला यो अर्ध सरकारी संस्था साझा स्वास्थ्य सेवामा चाहिँ जागिरीको रूपमा 14 वर्ष जागिरी जीवन बिताएँ। अनि पार्ट टाइमको रूपमा त्रिभुवन बहुमुखी क्याम्पसमा चाहिँ 6 वर्ष मैले पार्ट टाइमको रूपमा चाहिँ पढाउने काम गरेँ। त्यसपछि मैले चाहिँ 2060 सालदेखि 15 वर्ष 2075 सालसम्म औषधि व्यवसाय सन्चो मेडिकल हलको नाममा तानसेनमा औषधि व्यवसाय सञ्चालन गरेर बसेको थिएँ। म फुल टाइम राजनीतिमा 2074 साल त्यो औषधि व्यवसाय छोड्नभन्दा एक वर्ष अगाडिदेखि चाहिँ फुल टाइम राजनीतिमा जहाँ आएको हुँ। म त्यति बेला नेकपा हुँदाखेरि नेकपाको तानसेन नगर कमिटीको सचिवको रूपमा चाहिँ जिम्मेवारी मैले प्राप्त गरेको थिएँ। त्यसपछि यो नेकपा फेरि चाहिँ आफ्नो आफ्नो ठाउँमा, माओवादी आफ्नो ठाउँमा, एमाले आफ्नो ठाउँमा जान पर्दाखेरि मलाई चाहिँ पार्टीले यो रिव्दिकोट गाउँ कमिटीको अध्यक्षको रूपमा काम गर्ने गरेर खटाई 2079 सालको चुनावमा मलाई चाहिँ यहाँ यो गाउँपालिकाको अध्यक्षको उम्मेदवार पार्टीले तयार गर्यो र गठबन्धनबाट म रिव्दिकोट गाउँपालिकाको अध्यक्षमा निर्वाचित भई अहिले चाहिँ यो सेवा गरेको पनि पुरा 3 वर्ष पुगेको छ गाउँपालिकाको अध्यक्षको हैसियतले। हुन्छ, धन्यवाद।
जहाँ पुगिन्छ सतहबाट पृष्ठभूमि उठाइएन भने स्ट्रक्चर बलियो हुँदैन। रिव्दिकोट गाउँपालिका के हो, नारायण बहादुर कार्की को हो? यस पछाडि अब हामी कार्यालयभित्र प्रवेश गर्दैछौँ। कार्यालयभित्र कर्मचारीको अवस्था के छ, यहाँको भौतिक संरचनाको अवस्था वडागत रूपमा र पालिकाकै के हो?
रिव्दिकोट गाउँपालिका हामी आउनुभन्दा पहिला नै अघिल्लो सरकारले यो बिल्डिङ अब यो फिनिसिङको अवस्थामा नभए पनि उद्घाटन गरेर अब पुरा फिनिसिङ भएको थिएन। तलतिर गिट्टी बालुवाहरू, आँगनमा गिट्टी बालुवा थियो, अहिले हामीले टाइल्स साइल लगाएका छौँ। कोठाहरू यसरी डेकोरेट भएको थिएन। यिनी कामहरू हामी आइसकेपछि गरे पनि यो भौतिक संरचना निर्माणको काम तत्कालीन सरकारले, 74-79 को सरकारले नै यो बिल्डिङ तयार गरिसकेको थियो। वडाको रूपमा भन्न पर्दाखेरि हाम्रा चाहिँ सबै वडाहरू, सबै वडा कार्यालयहरू चाहिँ पहिला नै गाविस हुँदाखेरि नै स्थापित थिए। त्यो वडा भवनहरू एउटा चाहिँ वडा नम्बर 8 को वडा भवन चाहिँ अहिले यो स्थानीय तह भइसकेपछि चाहिँ निर्माण भएको। अहिले वडा नम्बर 5 को पुरानो वडा भवन भत्काएर हामीले गत साल चाहिँ बहुवर्षीय योजनाको रूपमा चाहिँ ठेक्का गरेका छौँ। वास्तवमा 8वटै वडामा चाहिँ आफ्ना वडा भवनहरू, वडा कार्यालयहरूमा आफ्नै भवनहरू छन्। अनि त्यसपछि गाउँपालिका पनि यो तहको अहिले अरू अरू गाउँपालिकाका चाहिँ भवनहरू, प्रशासकीय भवन हेर्दा त हाम्रो निकै कमसल खालको देखिन्छ, तैपनि हामीलाई काम चलाउ खालको चाहिँ भौतिक संरचना हिसाबले काम चलाउ खालको चाहिँ वडा पालिका भवन, वडा भवनहरू छन् र सबै चाहिँ स्वास्थ्य चौकीहरूमा पनि आफ्नै वडा भवन छन्, स्कुलहरूमा पनि प्रशस्त मात्रामा भवनहरू छन्। भवन बिल्डिङको कारणले गर्दाखेरि हाम्रो गाउँपालिका कमजोर छ भन्ने चाहिँ हामीलाई लाग्दैन। कर्मचारीको कुराहरू गर्न पर्दाखेरि यहाँ 46जना यो निजामती कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्यतिरका छुट्टै हुनुहुन्छ, सरहरू शिक्षक सरहरू चाहिँ छुट्टै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत यो नेपाल सरकार सङ्घीय सरकारले नै तोकेको चाहिँ मान्छे रहने भए तापनि अहिले हाम्रो चाहिँ शिक्षा क्षेत्रको चाहिँ 8औँ तहको शाखा अधिकृतले चाहिँ प्रमुख प्रशासकीय अधिकृत रूपमा चाहिँ काम गर्नुभएको छ। यो उहाँ 5 महिनादेखि चाहिँ कार्यरत हुनुहुन्छ। अरू प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, लेखापाल हुनुहुन्छ। कर्मचारीको हिसाबले ठिकै खालको चाहिँ अवस्था छ। जनप्रतिनिधिको हिसाबले हामी चाहिँ अहिले 44जना जनप्रतिनिधि मध्ये एकजनाको चाहिँ देहान्त भएको थियो वडा नम्बर 1 को वडा सदस्यको। हामी 43जना छौँ। 43जना गाउँसभामा 43जना छौँ। हाम्रो कार्यपालिकामा 16जना छौँ। वडा अध्यक्षको रूपमा कुरा गर्न पर्दाखेरि म नेकपा माओवादीको केन्द्रबाट चाहिँ पालिका अध्यक्षमा नेतृत्व गर्छु र मसँग बिलोङ गर्ने एकजना वडा नम्बर 6मा वडा अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेबाट 2जना वडा अध्यक्ष हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट 4जना वडा अध्यक्षहरू हुनुहुन्छ भने राष्ट्रिय जनमोर्चाबाट एकजना वडा अध्यक्ष हुनुहुन्छ। यसरी राजनीतिक र प्रशासनिक हिसाबले हामी यसरी संयोजन गरेर काम गरिरहेका छौँ। वास्तवमा चाहिँ यो सबै खालको भेराइटी हुँदा पनि काम गर्नलाई त्यति अप्ठ्यारो भएको चाहिँ मैले महसुस गरेँ होइन।
हरेक ठाउँमा सबल आफ्नै र दुर्बल आफ्नै ठाउँमा हुन्छन्, तर तानसेन अर्घाखाँची पाणिनी तपोभूमि सन्धिखर्क सडक खण्ड तपाईँको गाउँपालिका हुँदै चिरेर जान्छ। यहाँको सडक पूर्वाधारको अवस्था समग्र यो पालिकाको र मुख्य सडकको अवस्था चाहिँ के छ?
वास्तवमा यो रामपुर कपुरकोट यहाँहरूले सुन्नुभएको होला। रामपुर कपुरकोट मुख्यमन्त्री शङ्कर पोखरेल हुँदा नै यो बाटोलाई गौरवको आयोजनाको रूपमा चाहिँ परिभाषित गरेर प्रदेश सरकारले, सङ्घीय सरकारले होइन, प्रदेश सरकारले आफ्नो गौरवको आयोजनाको बाटोको रूपमा चाहिँ यसलाई परिभाषित गरेर त्यही खालको चाहिँ बजेट विभिन्न क्षेत्र क्षेत्रमा बजेट विनियोजन गरेर काम गरिरहेको अवस्थामा हाम्रो रिव्दिकोट गाउँपालिकामा पर्ने हार्थोक छहरा खण्डको बाटो असाध्यै जीर्ण अवस्थामा भएको, यहाँको नागरिकहरूको यो बाटोलाई देख्दाखेरि यो चाहिँ घाँटीमा अड्किएको हड्डीको रूपमा चाहिँ महसुस गरिरहेका सबै नागरिकहरूले पनि र हामी चाहिँ जनप्रतिनिधिले पनि त्यो खालको चाहिँ महसुस गरेर म आइसकेपछि पनि लगभग 63 पटक, अहिलेसम्म 63 पटक विभिन्न ठाउँमा विभिन्न चरणमा छलफलका कामहरू गरेर अब चाहिँ हुन्छ, अघिल्लो साल आउने सालै पनि चाहिँ हुन्छ भनेर हामी नाप्दै हिँड्यौँ। यो एक वर्ष अगाडि पनि हिँड्यौँ र त्यति बेला यो खण्डलाई छुट्टै हार्थोक छहरा खण्डलाई छुट्टै 4 करोड रुपियाँ चाहिँ रातो किताबमा, प्रदेशको चाहिँ रातो किताबमा हार्थोक छहरा खण्डलाई निर्माण गर्ने भनेर 4 करोड रुपियाँ विनियोजन भएको पनि हामीले देख्यौँ। अब त्यसलाई 10% मानेर 26 करोड 60 लाख बराबरको चाहिँ ठेक्का हुन्छ भनेर भनियो, साउनमा हुन्छ भनियो भएन, पुसमा हुन्छ भनियो भएन, अस्ति चैत भरिया हुन्छ अहिले भनियो भएन, वैशाख भरिया हुन्छ भनेर पनि भनियो भएन। यो वर्ष पनि ठेक्का नआउँदाखेरि हामी असाध्यै पीडित, हामी रिव्दिकोट गाउँपालिकावासी जनसमुदाय जत्तिकै हामी चाहिँ नेतृत्व पनि असाध्यै पीडित भएका छौँ। वास्तवमा चाहिँ हामीले चाहिँ यो यदि प्रदेशले चाहिँ नबनाउने भए, नबनाउनु भएको भए हामी भित्र त्यो हजुरहरू हिँडिरहनु भयो होला, भित्र हाम्रा धेरै ढलाइका कामहरू भइसकेका छन्। हामी आइसकेपछि 10-12 किलोमिटर कम्तीमा पनि ढलाइ र पिचका कामहरू भित्री सडकहरू गरिसके होला। यो चाहिँ हाम्रो लागि चाहिँ 7-8 किलोमिटर मात्रै थियो, हामीले गर्थ्यौँ होला जस्तो पनि लाग्छ। तर प्रदेशले चाहिँ अब त्यो प्रदेश बजेट छुट्याएको काम गर्छ, आज गर्छ भोलि गर्छ भन्ने कुराहरू हुँदाखेरि हामीले चाहिँ आफूले पनि काम गर्न नसक्ने र प्रदेशले पनि काम नगरिदिँदाखेरि हामी वास्तवमा चाहिँ जति काम गरे पनि यो बाटोको कारणले गर्दा केही पनि काम नगरेकामा चाहिँ परेका छौँ।
दर्शकहरू, हामीहरू यति बेला रिव्दिकोट गाउँपालिका कार्यालयमा छौँ। हामी रैनादेवी छहराको सीमा कटिसके पछाडि यस कार्यालयसम्म आउँदै गर्दाको सडकको अवस्था, बिचमा आउँदै गर्दा एम्बुलेन्स सामान्य साइकलको गतिमा दौडिरहेको, एकजना वृद्ध आमा भित्र रोइरहेको अवस्था र गाडी चालकले सर तपाईँले रिपोर्ट बनाइनु पर्यो भन्ने प्रकारको गुनासोसम्म हामी आइसकेको अवस्थालाई जस्तोको तस्तै के हो त भन्ने गरी विषयवस्तु उठाउन आयौँ। हामी वडा नम्बर 8मा हिजो गयौँ। यस ठाउँको वडा नम्बर 8मा उहाँले भने जसरी नै आरसिसी ढलान भएको केही ठाउँहरू अप्ठ्यारो ठाउँ देख्यौँ। यद्यपि अन्य ठाउँमा सडकको अवस्था पुग्दै गर्दा मुख्य सडक खण्ड जीर्ण रहेको अवस्था हामीले पनि देख्यौँ। यसलाई सत्य टेक्छौँ। तपाईँ आइसके पछाडि अब हामी पहिला सडक पूर्वाधारतिर जोडिहाल्यौँ, अब स्वास्थ्यतिर जाउँ। स्वास्थ्यको अवस्था यस पालिकामा के छ?
वास्तवमा चाहिँ आधारभूत स्वास्थ्य सेवा स्थानीय तहले नै जिम्मा लिने नेपालको संविधानमा व्यवस्था भएअनुसार हामी आउँदाखेरि यहाँ 11 ठाउँबाट स्वास्थ्य सेवाहरू दिइरहन्थ्यो। 8वटा स्वास्थ्य चौकीहरू र 3वटा स्वास्थ्य एकाइबाट। अहिले हामीले त्यसलाई चाहिँ 4वटा अस्थायी स्वास्थ्य एकाइहरू थपेर 15 ठाउँबाट आधारभूत स्वास्थ्य सेवाहरू हामीले दिइरहेका छौँ। नागरिकहरूको स्वास्थ्य सेवामा, आधारभूत स्वास्थ्य सेवामा चाहिँ हामीले अब पुरा गरेछौँ भन्ने हामीलाई आत्मविश्वास छ। त्यति मात्रै नभएर हामीले चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा पनि विभिन्न बेला मौकामा चाहिँ आँखाका स्वास्थ्य शिविरहरू, मुटुका स्वास्थ्य शिविरहरू राखेर नागरिकहरूलाई विशेषज्ञ स्वास्थ्य सेवा पनि दिने चाहिँ काम गरिरहेका छौँ। अघिल्लो 2 वर्ष त मेडिकल कलेजबाट हामीलाई चाहिँ मेडिकल कलेजको चाहिँ डाक्टर साहेबहरूले यो प्राथमिक स्वास्थ्य केन्द्र खस्यौलीमा आएर 2 वर्षसम्म विशेषज्ञ स्वास्थ्य सेवा प्रत्येक महिनाको 2 पटकसम्म दिने गर्नुभएको थियो। त्यसकारण हामीले आधारभूत स्वास्थ्य सेवा प्लस विशेषज्ञ स्वास्थ्य सेवा हाम्रो तहबाट चाहिँ हामीले लगभग चाहिँ सिकायत नहुने गरेर चाहिँ गरिरहेका छौँ भन्ने हामीलाई लाग्दछ।
स्वास्थ्यको क्षेत्रमा काम गर्दै गर्दा यहाँ स्वास्थ्यको हाई लेभल अथवा उच्च तहको कर्मचारी कुन तहको हुनुहुन्छ र वडा स्तरमा रहेका स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूमा अहिले स्वास्थ्य कर्मीहरूको अभाव छ या छैन, जनशक्ति कति छ?
हाम्रो चाहिँ सबैभन्दा उच्च तहको चाहिँ डाक्टर साहब नै हुनुहुन्छ। एमबिबिएस डाक्टर साहबले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र खस्यौलीबाट चाहिँ स्वास्थ्य सेवा दिइरहनु भएको छ भने सबै स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य चौकीहरूमा चाहिँ हेल्थ एसिस्टेन्टको दरबन्दी छ र दरबन्दी फुलफिल छ। अनि नर्सिङ स्टाफहरू पनि छैटौँ तहको, पाँचौँ तहको सबै हुनुहुन्छ। त्यस्तो चाहिँ स्वास्थ्यको कर्मचारीको हिसाबले चाहिँ सेवामा कमी चाहिँ रहेको छैन।
स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरूको पूर्वाधारको अवस्था कस्तो छ?
स्वास्थ्य एकाइहरूमा बाहेक स्वास्थ्य चौकीहरूमा राम्रो चाहिँ बिल्डिङहरू सबै छ। औषधिहरू पनि हामीले चाहिँ दिनपर्ने नेपाल सरकारले तोकेका 96 किसिमका औषधिहरू पनि त्यहाँबाट वितरण गरिरहेका छौँ। अनि त्यसपछि सुत्केरी सेवाहरू, वृद्ध वृद्धालाई दिने सेवाहरू, यी सबै सेवाहरू चाहिँ चुस्त दुरुस्त रूपमा नै हामीले चाहिँ गरिरहेका छौँ।
नजिकै पाल्पा तानसेनमा रहेको युनाइटेड मिसन हस्पिटल, प्रवास हस्पिटलहरू धेरै टाढा छैन, तर पनि यहाँ पनि स्तरीय डाक्टर, नर्सिङ स्टाफ सहितको उपचार हुनु आफैमा गौरवको कुराकानी हो। हामी यसप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी शिक्षातर्फ जान्छौँ। शिक्षाको अवस्था, यस ठाउँमा रहेको विद्यालयको अवस्था के छ र विद्यालयमा कर्मचारीको अवस्था कस्तो छ?
शिक्षा वास्तवमा चाहिँ अब हाम्रो पुरै नेपालभरिमा जस्तो अवस्था देखिन्छ हाम्रो गाउँपालिकामा पनि त्यस्तै खालको अवस्था मैले महसुस गरेको छु। यहाँ हाम्रा 37वटा विद्यालयहरू छन्। 37वटा विद्यालयहरूमा 3200 विद्यार्थीहरू हुनुहुन्छ जम्मा। अब यो जनसङ्ख्या जसरी घटिरहेको छ, बसाइसराईहरू जसरी बढिरहेको छ, विद्यार्थीहरूको सङ्ख्या पनि त्यही अनुपातले घटिरहेको छ। विद्यार्थीहरूलाई अब यो उसको बिल्डिङहरूको कारणले, फर्निचरको कारणले अनि अरू भौतिक सुविधाको कारणले चाहिँ यहाँ अभाव भन्ने चाहिँ छैन। अनि सरहरू पनि तालिम प्राप्त हुनुहुन्छ, सबै कुराहरू ठिकै जस्तो पनि लाग्छ। पहिला पहिला प्रतिस्पर्धात्मक परीक्षा प्रणाली नभएको कारणले गर्दाखेरि अघिल्लो वर्षसम्म हाम्रो चाहिँ औसत 8 क्लासको चाहिँ त्यो शिक्षा त्यो रिजल्टको उपलब्धि 9% थियो। अहिले चाहिँ हामीले त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाइयो अनि त्यो शिक्षामा चाहिँ स्रोत विज्ञ नियुक्ति गरेर चाहिँ अगाडि बढ्दाखेरि अहिले त्यसलाई एकैचोटि बढोत्तरी भएर अहिले 40% चाहिँ त्यो रिजल्ट आएको छ। र यो मलाई लाग्छ अबको 4-5 वर्षमा शिक्षामा पनि हामी 100% चाहिँ एचिभमेन्ट गर्छौँ। जति चाहिँ राज्यले इच्छा गरेको छ, हामीले चाहना राखेका छौँ, त्यो चाहिँ हामीले पुरा गर्छौँ भन्ने हामीलाई लागिरहेको छ।
धन्यवाद। हामीहरू महत्त्वपूर्ण विषयमा आएका छौँ र अब हामी अन्त्यतिर पनि आउँदैछौँ। अन्त्यतिर आउँदै गर्दा तपाईँको चुनावी एजेन्डा के थियो र अहिले रिब्दीकोटमा देखिएको कृषिसँग जोडिएको, खास अहिले धेरै ठाउँमा यो टनेलहरू र प्लास्टिकहरू चाहिँ खेतबारीमा धेरै देखियो र पछि समयमा कृषिमा यो नेताहरूले भन्ने भन्दा पनि अहिले त्यहाँ गर्ने अझ यो खुर्सानीसँग जोडिएको विषयवस्तुले यहाँ अलिकति बढी चर्चा गरेको छ। यो विषय अहिले कृषिको अवस्था चाहिँ के छ?
धन्यवाद सर, हामी निकै महत्त्वपूर्ण विषयवस्तुमा नै छलफल गर्न अहिले आइपुगेका छौँ। मैले हाम्रो चुनावी घोषणापत्र र हामीले देखेको सपना यो नागरिकहरूको बसाइसराई पहाडबाट मधेसतिर अन्यत्र चाहिँ जानको मुख्य कारण चाहिँ आय आर्जन कम हुनु, विकास पूर्वाधारका विकासहरू भएर मात्रै हुने रहेन रहेछ, आम्दानीका स्रोतहरू पनि हुनुपर्ने रहेछ। बाटो त्यहीँ पुगेको छ, बिजुली त्यहीँ पुगेको छ, स्कुल त्यहीँ छ, स्वास्थ्य त्यहीँ छ, तर पैसा छैन भने त्यो मान्छे बस्न सक्ने रहेनछ। त्यो कुरालाई मध्यनजर गरेर के गरी चाहिँ नागरिकको आय स्रोत बढाउन सकिन्छ त भनेर चाहिँ हामीले सोच्ने, कल्पना गर्ने, कुरा गर्ने, छलफल गर्ने क्रममा चाहिँ यो कृषिलाई नै अगाडि बढाउँदाखेरि चाहिँ हामी सकिन्छ भन्ने एउटा निष्कर्षमा निकालिसकेपछि कृषि क्षेत्रलाई बढावा दिनको लागि चाहिँ हामी अभियानको रूपमा नै हामीले चाहिँ आफ्नो तरिकाले खर्च गर्ने बजेट 10-11 करोड रुपियाँ बजेटमा 4 करोडदेखि 5 करोड रुपियाँ हामी आएदेखि निरन्तर 3वटा बजेट यहाँहरूले हेर्नुभयो भने देख्नुहुन्छ, 4देखि 5 करोड रुपियाँ चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ विनियोजन गरेर चाहिँ काम गरिरहेका छौँ। कृषि क्षेत्रमा हामीसित सहकार्य गर्नको लागि हेफर इन्टरनेसनल नेपाल अनि त्यसपछि रेडा ग्रामीण आर्थिक सङ्घ, आर्थिक विकास सङ्घ रेडा र अब त्यो मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम जस्ता सहयोगी संस्थाहरू मार्फत पनि हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसको परिणामस्वरूप चाहिँ हामीले यहाँले देखिरहनु भयो बारीभरि चाहिँ मल्चिङ प्लास्टिक चाहिँ रिब्दिकोट गाउँपालिकाभरि देख्नुभयो। पोहोर साल मात्रै 7.75 करोड रुपियाँ बराबरको हामीले चाहिँ खुर्सानी बेच्न सफल भएका थियौँ। त्यो अहिले पनि त्यो त्यही हाराहारीमा चाहिँ किसानहरूले लगाउनु भएको छ, अझै बढी लगाउनु भएको छ। त्यस्तै गरी हामीले 6.25 करोड जति सुन्तला बेच्न सफल भएका थियौँ, 5 करोड जतिको चाहिँ यो टमाटर बेच्न सफल भएका थियौँ। लहरे बाली तरकारीहरूका काँक्राहरू, यी धेरै किसिमका चाहिँ चिजहरू अनि खसी बोकाहरू लगभग चाहिँ हामीले 5 करोड जतिको खसी बोकाहरू बिक्री गर्न सफल भएका थियौँ। यो सबै कुराहरू गर्दाखेरि अब कृषिको क्षेत्रबाट चाहिँ हामीले यो गाउँपालिकामा कृषिका र पशुजन्य उत्पादनहरू बिक्री वितरण गर्दाखेरि गाउँपालिकावासीहरू किसान दाजुभाइ दिदीबहिनीले गत साल 31 करोड 4 लाख बराबर चाहिँ भित्राउन सफल हुनुभयो भने अघिल्लो साल चाहिँ 23 करोड 60 लाखको चाहिँ भित्राउन सफल हुनुभएको थियो। हामीले चाहिँ अब 5 वर्ष कृषि रणनीति पनि बनाउने गरेर चाहिँ अहिले हाम्रो वडा वडामा चाहिँ टिमहरू, विज्ञ टिमहरू गइरहनु भएको छ, हामीसित छलफल गरिरहनु भएको छ। अब हामीले चाहिँ त्यो 31 करोडलाई चाहिँ 1 अरब रुपियाँमा चाहिँ पुर्याउने, कम्तीमा पनि 100 करोड रुपियाँमा पुर्याउने गरेर यहाँ अभियान सञ्चालन गर्छौँ। यो प्राइभेट सेक्टरहरू, कम्पनीहरू पनि यहाँ आएर काम गर्न सक्ने, अनि त्यसपछि चाहिँ सहकारीहरू पनि काम गर्न सक्ने र जो व्यक्तिहरू जसले चाहिँ गर्न चाहनुहुन्छ त्यसले पनि गर्न सक्ने खालको वातावरण तयार गर्दैछौँ। बाँझा
यो जसरी यहाँनिर हुन्छ नि, जस्तै त्यो टनेलहरू प्लास्टिकहरू देखिँदै गर्दा यहाँको सिँचाइको अवस्था चाहिँ कस्तो छ? सिँचाइ पुग्छ अथवा केही वैकल्पिक व्यवस्था गर्नुभएको छ?
वास्तवमा सिँचाइको अवस्था त्यति भने जस्तो त हाम्रो छैन, तर यो थोपा सिँचाइ भन्ने एउटा चाहिँ थोरै पानीले पनि चाहिँ राम्रो हुने खालको र लहरे बालीलाई धेरै पानी पनि नचाहिने त्यो खालको चाहिँ भएको कारणले गर्दाखेरि प्रशस्त मात्रामा छैन, तैपनि केही मात्रामा चाहिँ भएकोले चाहिँ काम चलेको छ। अब सिँचाइहरू नहुने ठाउँमा चाहिँ हामीले फेरि अब त्यसलाई चाहिँ बढी बगैँचाहरू, फलफुल बगैँचाहरू बनाउने किसिमले चाहिँ फेरि पनि हामीले चाहिँ सोच बनाएर काम गरिरहेका छौँ।
हामी अन्त्यतिर आउँदैछौँ। खासमा रिव्दिकोट गाउँपालिकामा देखिएका ती प्लास्टिकहरू, जुन बारीमा प्लास्टिक देखिएका छन् र जुन सडकहरू देखिएका छन्, यी विषयमा हामीले 24 घन्टा स्थलगत रूपमा देखिसके पछाडि हामी कार्यालयमा आएका छौँ र कार्यालयमा आएर पाएको सबैभन्दा ठुलो परिणाम र सबैभन्दा राम्रो पक्ष तानसेन पाणिन तपोभूमि सडक खण्डको जीर्ण अवस्था, जुन अवस्थाले वास्तवमा एउटा एम्बुलेन्समा समेत आएको पीडा हामीले तपाईँलाई बताइसक्यौँ। आग्रह छ, हामी मन्त्रालयमा जानु पऱ्यो भने पनि तपाईँसँगै पुगेर यो विषयवस्तुलाई चाहिँ कभरेज गराउनलाई चाहिँ हामी तयार रहन्छौँ। अन्त्यमा आएका छौँ अब हामी। मैले तपाईँलाई सोध्नुपर्ने, तपाईँले केही भन्न पाएको भए भन्ने केही विषयवस्तु छ अथवा सञ्चारको क्षेत्रबाट हामीले तपाईँ र यो गाउँपालिकालाई के गर्न सक्छौँ?
धेरै धेरै धन्यवाद सर। अब हामीले चाहिँ धेरै कामहरू गर्न प्रयत्न गर्दा गर्दै पनि हाम्रा सीमित स्रोत र साधनहरूले गर्दाखेरि धेरै कामहरू गर्न सकिरहेका छैनौँ। त्यसमा चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारहरू जो चाहिँ जनतासँग प्रत्यक्ष चाहिँ सरोकार राख्दछ त्यो सरकारहरूलाई बजेट चाहिँ विनियोजन गर्दाखेरि चाहिँ त्यो सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर समन्वय गरेर कहाँ चाहिँ आवश्यकता छ, कहिलेकाहीँ बजेटहरू आवश्यकता नभएको ठाउँमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ पठाइरहेको हुन्छ, तर चाहिँ स्थानीय सरकारसँग समन्वय गर्ने अनुसार ती बजेटहरू अति आवश्यक ठाउँहरूमा चाहिँ प्रयोग हुने सम्भावना रहन्छ। त्यस कारण चाहिँ मैले हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारको तर्फबाट प्रदेश सरकार र सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर बजेटहरू विनियोजन गर्दाखेरि त्यहाँ त्यो ठाउँमा तत् ठाउँहरूमा चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर बजेट विनियोजन गरोस् भन्ने चाहिँ मैले चाहिँ अनुरोध गर्न चाहन्छु। भने अर्को कुरा चाहिँ हामीले राम्रो गरेका कुराहरू ठिकै छ, यहाँहरूले प्रसार गरिदिइरहनु भएको छ, हाम्रा कमी कमजोरीहरू पनि कहाँ के छन् त्यो पनि खुलस्त रूपमा चाहिँ यहाँहरूले भनिदिनु भयो भने पनि हामी सुध्रिने थियौँ, हामीले चाहिँ अझै चाहिँ नागरिकहरूको सेवा गर्ने अवसर अझै चाहिँ गतिलोसँग गर्न सक्थ्यौँ होला भन्ने हामीलाई लाग्छ। अहिले म यति नै भन्छु।
धन्यवाद। थप ग्राउन्ड जिरो रिपोर्टिङ हामीले स्थलगत रूपमा लिने गरी अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा खुमराज बसालका साथ टिआर सुमन, पिएसएम नेपाल र अर्घाखाँची.कमको ग्राउन्ड रिपोर्ट, रिव्दिकोट गाउँपालिका, पाल्पा। नमस्ते।